नमस्कार, सम्पूर्ण देश विदेशबाट पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई यस दुप्चेश्वर गाउँपालिका अवस्थित दुप्चेश्वर महादेव धान्यपुर्णिमामा लाग्ने दुप्चेश्वर महादेब मेलाको अवसरमा यस निःशुल्क स्वास्थ्य शिविरमा हजुरहरूलाई केही साह्रो गाह्रो पर्यो, बिरामी पर्नुभयोमा चाहिँ तपाईँले यहाँ आएर निःशुल्क स्वास्थ्य शिविर पनि लिन सक्नुहुन्छ। धन्यवाद।
नमस्कार, म रामकुमार थापा र दुप्चेश्वर गाउँपालिका वडा नम्बर 6 समन्वय स्वास्थ्य चौकी र विशेष गरी दुप्चेश्वर गाउँपालिकाको आयोजनामा हरेक वर्ष धान्यपुर्णिमामा लाग्ने यो दुप्चेश्वर मेलामा लगभग स्वास्थ्य शिविर सञ्चालन गरेको सायद मेरो यो 21औँ पटक हुनुपर्छ। किनभने हामी सुरुदेखि अहिलेसम्म भक्तजनहरूको सेवामा लागि परेका छौँ र यहाँ आउने सब भक्तजनहरूलाई पुनः स्वागत गर्छौँ र केही अप्ठ्यारो समस्या परे हामीलाई सम्झन आग्रह गर्छौँ।
त्यसको बारेमा भन्नु भएन त?
भनिसक्यो।
भन्नुभयो।
नमस्ते, म वासुदेव सिटौला। यस दुप्चेश्वर यो धान्यपुर्णिमामा चाहिँ सधैँभरि प्रत्येक वर्ष यहाँ चाहिँ शिविरको लाग्ने र जात्रा लाग्ने र यसमा चाहिँ सधैँभरि हामीले निःशुल्क शिविर स्थापना गरिरहेको हुन्छ।
नमस्कार, म मनबहादुर पुन मगर। यस धान्यपुर्णिमामा हाम्रो पाइने सेवाहरू जस्तै इमर्जेन्सीहरू सेवा, ओपिडी सेवाहरू है, त्यसै गरी हामीले फ्यामिली प्लानिङ सेवा पनि छ। यसको लागि विशेष सेवा फ्यामिली प्लानिङको लागि कसरी सेवा लिन चाहनुहुन्छ भने आइदिनु होला कृपया। धन्यवाद।
नमस्कार, मेरो नाम उमादेवी नेउपाने। यहाँ चाहिँ स्वास्थ्य शिविरमा एलोपेथिक लगायत आयुर्वेद समेतको सम्पूर्ण भक्तजनहरूमा स्वागत छ निःशुल्क स्वास्थ्य शिविरमा।
सम्पूर्ण नमस्कार, म सिद्धराज रतला। के भन्ने, हाम्रो यस मेलाको स्वास्थ्य शिविर आयोजना गर्ने हाम्रो दुप्चेश्वर गाउँपालिका हो। अब बाँकी हामी सरलाई हस्तान्तरण गर्ने।
नमस्कार, मेरो नाम चाहिँ रामहरि कुमार कुशवाहा। यो निःशुल्क स्वास्थ्य सेवा शिविर कार्यक्रममा हाम्रो दुप्चेश्वर नेपाल हस्पिटल पनि सहभागी हुनुभएकोमा सबैलाई धन्यवाद।
नमस्कार, म सागर लामिछाने, दुप्चेश्वर ग्रामीण आँखा केन्द्रबाट। मेरो चाहिँ यहाँ आँखामा पनि केही जटिलता आउला भनेर म चाहिँ यहाँ शिविरमा संलग्न भएको छु।
वाउ।